दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रदर्शनकारीको निशानामा बहुराष्ट्रिय कम्पनी, वैदेशिक लगानी थप जोखिममा, सम्झौताको नाममा जेनजी विद्रोहले गरेको गम्भीर भुल। सुदन गुरुङको पत्रकार सम्मेलनमा भयो कुटाकुट, कुटिए सुदन गुरुङ। यसबारेमा विशेष जानकारी। प्रधानमन्त्री सुशीला कार्कीको यस्तो घोषणाले नेपाली राजनीतिका नेताहरूको भागमभाग स्थिति। आगजनी तथा तोडफोड गरेको भिडियो सार्वजनिक भएपछि राजसभा नगर सभापतिले छाडे पार्टी। साथी सुमना श्रेष्ठले यस्तो सन्देश दिँदै छाडिन् राजसभा। सञ्चालन हुन थाले राज्यका दुई अङ्ग कुन कुन हुन् त यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। राजसभाबाट सुमनाको विद्रोहसँगै अवकाशसम्म अब कसरी अगाडि बढ्छ त राजसभा? राजसभा अब एकाएक फुटेर बालेनको पार्टीमा बालेनसँग मिल्ने तयारीमा अब फागुन 21 गते हुने निर्वाचनको लागि राजसभाबाट अब धेरै नेता उता जाने तयारी। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। ओली, देउबा र प्रचण्डले घर जलेर ध्वस्त भएपछि डेरा खोज्दै, कहाँ कहाँ खोज्दैछन् त डेरा, अहिलेको अवस्था कस्तो छ? प्रधानमन्त्री सुशीला कार्कीको एउटै निर्णयले भ्रष्टाचारका फाइल खुल्दै, जसले गर्दा नेताहरूको अब खुल्नेछ मुकुन्डो, हुनेछ भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हामी नेपालको तर्फबाट आयोजित पत्रकार सम्मेलनमा उत्तेजित भाषण गर्दै आफूहरूले भने अनुसार काम नगरे सुशीला कार्कीको नेतृत्वको सरकार भने ढाल्ने भन्दै उत्तेजक भाषण गरेपछि सुदन गुरुङमाथि हातपात भएको छ। रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा सुदन आफूमाथि लागेको गम्भीर आरोपहरूबारे भन्दा पनि उत्तेजक भाषण गर्दै कसैलाई पनि छाडिन्न, कुनै नेतालाई घरबाट बाहिर निस्कन दिन्न भनेपछि कार्यक्रम स्थलमै झडप भएको थियो। गुरुङले जेनजी पुस्ताबाटै आफूहरूलाई नेतृत्व गर्न आग्रह आएपछि नै अगाडि बढेको उनको दावी छ। उनलाई उनको नागरिकता, स्वतन्त्र तिब्बतको अभियान चलाइरहेको भारतीय संस्थासँगको सम्बन्ध लगायतका विषयमा कार्यक्रममा सहभागीहरूले प्रश्न सोधेका थिए। कार्यक्रममा एक सहभागीले युवा पुस्ताको प्रतिनिधित्व भनेर 73 वर्षको व्यक्तिलाई किन प्रधानमन्त्री बनाएको भनेर प्रश्न गरेपछि उनी रिसाएका थिए। निकै उत्तेजित हुँदै उनले 80 वर्षमा नभएको परिवर्तन भएको छ, यो परिवर्तन होइन भन्दै उत्तेजित भए। कार्यक्रममा प्रदर्शनको क्रममा भएको आगजनीको जिम्मेवारी कसले लिने भन्ने प्रश्नमा उनले आफूले आगो नलगाएको तर अन्त्य भने गरेको भन्दै आन्दोलन नसकेको र यो सुरुवात मात्रै भएको बताएका थिए। कार्यक्रममा सहभागीहरूले थर्काउने हो भन्दै प्रश्न गरेपछि उनले थर्काएको होइन भनेका थिए। उनले अब कुनै पनि नेताहरूलाई घरबाट बाहिर निस्कने नदिने भन्दै विरोध कार्यक्रम पनि आफूले आयोजना नगरेको बताएका छन्। उनले आफू एक्लै भए पनि आन्दोलन जारी रहने र आफ्नो बानी नै यस्तै भएको उनको भनाइ छ। उनले राष्ट्रपति निवासमा पुग्दा पानी खान दिँदा पनि विदेशीको पानी खान्न भनेर नखाएको दावी गरेका छन्। कार्यक्रममा होहल्लासँगै धकेलाधकेल भएपछि कार्यक्रम स्थलमा प्रहरी पुगेर सुदन गुरुङलाई जोगाएको थियो। कार्यक्रममा हातमा ब्यान्डेज बाँधेर आएका एक व्यक्तिले कार्यक्रममा सहभागीलाई धकेलेर लखेटेपछि अवस्था नियन्त्रण बाहिर आएको हो। दर्शक महानुभाव, त्यसगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी नेता तोसीमा कार्कीले पार्टी छाडेको हल्ला अफवाह भएको बताएका छन्। उनले देशलाई शून्यबाट उठाउनु पर्ने भन्दै यस्तो अवस्थामा अफवाहमा रमाउन नहुने धारणा राखेकी छन्। तोसीमा कार्कीले पार्टी छाड्यो भनेर समाचार बनाउन भ्याइसक्नु भएछ। अरे यार, मेरो बारेमा लेख्दा मलाई त सोध्ने गर्नुहोस्, तोसीमाले के गर्छ या गर्दैन भन्ने चिन्ता लिनुको साटो देश आज यस्तो विक्षिप्त अवस्थामा पुगेको छ, मैले यो देशलाई के गर्न सक्छु भनेर सोच्नुहोला। उनले भनिन्, यो देशलाई हेर्नुहोस्, हामीले सोच्दै नसोचेको अवस्थामा पुगेको छ। भौतिक रूपले, मानसिक रूपले, भावनात्मक रूपले विक्षिप्त भएको छ। देश शून्यबाट उठाउनु पर्नेछ। यस्तो बेलामा सञ्चार माध्यमले अफवाह फैलाएर मानिसहरूलाई अल्मल्याउने काम नगर्नुहोला। आइतबार नै राजसपा नेता सुमना श्रेष्ठले पार्टी छाडेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको भन्दै पार्टीमा बस्नुको औचित्य नरहेको बताएका थिइन्। कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबै नेताले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यति बेलादेखि नै आलोचना गर्दै आएकी हुँ, तर त्यसले कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। अब खुल्लम रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु, मन लाग्दै चलुन्जेल मन लाग्दै गर्नुहोला।
I quit, मैले पार्टी छाडे आजदेखि, उनले भनेकी थिइन्। उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलका तेस्रो पुस्ताका नेताहरूलाई पनि सोच्न आग्रह गरेका छन्। आजको दिनको परिस्थिति आउन तपाईहरूको भन्दा बढी तपाईहरूको नेतृत्वको बेहोराले हो। त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ। आफ्ना नेतालाई पूजा गर्न बन्द गर्नुहोस्, कि हटाउनुहोस् कि हट्नुहोस्, उनले आग्रह गर्दै भनेकी छन्। देशले निकास र विकास खोजेको छ। भ्रष्टाचारी नेताको संरक्षण र उनीहरूलाई पूजा गरेर बस्ने दिन अब गइसकेका छन्। देशमा यति ठूलो विषम परिस्थिति आएको छ, देशले ठूलो नोक्सानी बेहोरेको छ। यस्तो अवस्थामा पनि नेतृत्व भ्रष्ट नेतृत्वलाई पुजेर बस्ने, बदनामी नेतृत्वलाई पुजेर बस्ने हो भने देश कहिले पनि नबन्ने र देश अफगानिस्तान जस्तो खाडलमा जाने समेत उनको दाबी छ। जसले गर्दा पनि सुमना श्रेष्ठलाई यतिखेर गाली गर्नेहरू व्यापक रूपमा सामाजिक सञ्जालमा आउन थालेका छन्। उनलाई नेतृत्वलाई लिएर पछिल्लो समयमा रवि लामिछानेसँग बोलचाल समेत बन्द भएको थियो, जसले गर्दा उनी एकपल्ट पनि रविलाई कारागारमा भेट्न समेत गएनन्। रवि लामिछानेलाई काठमाडौँमा पनि गएनन् र बुटोलमा पनि गएनन्। त्यसले पनि उनी पार्टी छोड्ने पहिलेदेखि नै तयारीमा रहेका थिएन। त्यसैगरी अन्तिम सरकारको नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आइतबार देशका नाममा सम्बोधन गरेका छन्। शुक्रबार शपथ ग्रहण गरेको भए पनि औपचारिक रूपमा आइतबार पदभार ग्रहण गरेपछि उनले देशका नाममा सम्बोधन गरेकी हुन्। सो क्रममा उनले दिएको 15 सन्देश। नम्बर 1, 6 महिनाभित्र चुनाव गराएर सत्ता हस्तान्तरण गर्न चाहन्छु, मलाई सहयोग गर्नुहोस्। नम्बर 2, देश र जनता विषम परिस्थितिमा छन्, के गर्न सकिन्छ विचार गरेर लाग्नेछु। नम्बर 3, सुरक्षा निकायहरू, प्रहरीका बिटहरू, सिंहदरबार, मन्त्रालय, सर्वोच्च अदालत, तराईका सम्पूर्ण जिल्ला अदालत, उच्च अदालत लगायत सरकारी सम्पत्ति समेत आगोमा जले। यो देखेर लाज पनि लागेको छ। नेपाली भएर यो काम गरेको हो भने नेपाली कसरी बन्ने? नम्बर 4, हाम्रा रेकर्ड प्रमाण र सर्वोच्च अदालतका फाइलहरू सबै जलेर नष्ट भए। भौतिक भवनको क्षतिपूर्ति गर्न सकिन्छ, तर ती रेकर्डहरू विवरणहरू सम्पूर्ण नष्ट भएर शून्यको अवस्थामा पुग्यौँ। नम्बर 5, आन्दोलनकारी र सुरक्षाकर्मीहरूको पनि देवासन भयो। सम्पूर्ण प्रहरी कार्यालयका सवारी साधनहरू अर्को खरिद गर्नुपर्ने अवस्था छ। काम चलाउ भए पनि प्रहरी कार्यालय बनाउनु पर्नेछ। नम्बर 6, आगजनी र तोडफोड नियोजित रूपमा भएको भन्ने लाग्छ, अनुसन्धान हुन बाँकी छ। नम्बर 7, तोडफोड आगजनी जस्ता कार्यमा संलग्नको खोजी गरेर कारवाही गरिनेछ। नम्बर 8, तोडफोड आगजनी हत्या जस्ता अपराधीहरूले गरेको कृत्य हामी माथिको चुनौती हो, मुलुक विरुद्ध गरेको चुनौती हो। यसर्थ सबै मिलेर एकताको भावना राखेर सामना गरौँ। नम्बर 9, अन्य देशमा नभएको 27 घण्टाको आन्दोलनले गरेको यो कायापलट समयले मागेको भ्रष्टाचारको अन्त्य, सुशासन, आर्थिक समानताको लागि हो। नम्बर 10, क्षतिहरूको पनि मूल्याङ्कन गरेर आगामी कार्ययोजना बनाउनेछौँ। नम्बर 11, भदौ 23 गते मृत्युवरण गरेकाहरूलाई शहीद घोषणा गर्ने निर्णयमा हस्ताक्षर गरे। सिस्टमले दिने 10 लाख रुपियाँ दिने निर्णय गर्यौँ। नम्बर 12, घाइतेहरूलाई पनि उपचार र राहत लागू गर्ने गरेका छौँ। अपाङ्गता भएपछि उपचार गर्ने व्यवस्था हुन्छ। नम्बर 13, मृतकका परिवारहरूका सदस्यहरू बसेको खाएको खर्च सरकारले हेरिदिनेछ। नम्बर 14, शवलाई उनीहरूको स्थानीय ठेगानासम्म पुर्याइदिने व्यवस्था गर्नेछ। र नम्बर 15, आन्दोलनका क्रममा भएको तोडफोड आगजनीबाट उठ्न नसक्ने अवस्थामा पुगेका व्यवसायी कसरी उठाउने भन्नेमा हामी सोच्नेछौँ। ब्याङ्कको सफ्ट लोनहरू दिएर हुन्छ कि कसरी हुन्छ, उनीहरूलाई सहयोग गर्नेछौँ। उनले यस्ता प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी जेनजी आन्दोलनमा घर जलेपछि तीन दलका शीर्ष नेताहरू घरबार विहीन बनेका छन्। जेनजी आन्दोलनकारीहरूले घर जलाएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित थुप्रै नेताहरू अहिले घरबार विहीन भएका हुन्। एमाले अध्यक्ष ओलीको भक्तपुरको बालकोटमा रहेको निवास आन्दोलनकारीले आगजनीबाट जलेर खरानी बनाए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ललितपुरको खुमलटारमा रहेको भाडाको घर पनि आगोले भस्म खरानी बनाएको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठको निवास पनि खरानी बनेको छ। ओली र देउवाको निवास आफ्नै हो भने प्रचण्ड भाडाको घरमा बस्दै आएका थिए। प्रचण्ड र ओलीको गृह जिल्ला क्रमशः चितवन र झापामा रहेका घर समेत जलाइएको छ। आन्दोलनकारीहरूले अधिकांश पूर्व मन्त्री, सांसद र नेताहरूको घर तोडफोड गरेका छन् भने आगो लगाएर ध्वस्त बनाइदिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको कोटेश्वरमा रहेको घर, पार्टीका सम्मानित नेता झलनाथ खनालको डल्लु स्थित घरसहित दर्जनौं पूर्व मन्त्री, सांसद तथा नेताहरूको घर जलेर नष्ट भएको छ। पूर्व प्रधानमन्त्री डाबाबुरम भट्टराई, पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका नेताहरूको पनि घर जलेको छ। पूर्व मन्त्रीहरू प्रकाशमान सिंह, नारायण काजी श्रेष्ठ, अग्निप्रसाद सापकोटा, नन्दकिशोर पुन, कृष्णबहादुर महरा, विष्णु पौडेल, रघुवीर महासेठ, राजेन्द्र महतो, गगन कुमार थापा, शङ्कर पोखरेल, वर्षमान पुन, रामशरण महत, प्रकाश शरण महत, योगेश भट्टराई, गोकर्ण विष्ट, चक्रपाणी खनाल, गिरिराजमणि पोखरेल, रामकुमारी झाँक्री, गोकुल बास्कोटा, महेश बस्नेत सहित नेताहरूको घरमा पनि जलेर नष्ट भएको छ। कतिपय नेताहरूको घरमा तोडफोड र लुटपाट समेत भएको छ।